नमस्ते,
यहाँको परिचय।
म अमित उपाध्याय, म हाल सहरी तथा भवन निर्माण विभागको नेपाल सहरी शासकीय पूर्वाधार आयोजनामा कार्यरत छु कम्प्युटर अपरेटर पदमा।
अब लगत सङ्कलन गर्दै हुनुहुन्छ तपाईँहरू, अहिलेसम्मको अपडेट के छ, कतिजना सम्पर्कमा आउनुभयो, कस्ता कस्ता मान्छे आइरहनु भएको छ र उहाँहरूलाई चाहिँ व्यवस्थापन कसरी गरिँदैछ?
अहिलेसम्ममा हामी 12 गतेदेखिको हालसम्म आज 15 गते सम्मको जम्मा सुकुम्बासीहरूको सङ्ख्या तथा घरधुरीहरूको घरधुरी सङ्ख्या 1136 अनि परिवार सङ्ख्या 4804 पुगेछ सर। अनि यसमा चाहिँ घर र टहरा भत्काएका मान्छे कोही वास्तविकको पनि आउँछन्, कोही फेक पनि आउँछन् सर। हामी बाहिर पनि भनेछौँ जसको घर भत्का छ त्यही नै आउने हो। अनि त्यसपछि कसको भत्का छ डकुमेन्टसहित आउनु, कोही बिना नागरिकताको आइरहेछन्, कोही त्यस्तै आइरहेछन्, भन्छन् कि होइन मेरो नागरिकता छैनन्, मेरो इन्ट्री गरिदिनु, भोलि पर्सि सरकार केही राम्रै गर्छ। तर त हामी त्यो बिना नागरिकता र केही आधार नभएको हामी इन्ट्री गर्दैनौँ सर। भोलि पर्सि त जवाबदेही हामी हुन्छौँ। त्यसले गर्दा नागरिकता भएको र त्यहाँ भत्काएको घर टहरा, अनि तपाईँ कति वर्षदेखि बसिराख्नु भएको थियो, के थियो, तपाईँको घर त्यहाँ बनाउनु भएको थियो कि, अनि त्यहाँ घर बनाएर तपाईँ बहालमा लाउनु भएको थियो, तपाईँ अन्त्य कहीँ बस्नु भएको थियो कि, त्यस्तो हामी सबै डकुमेन्टहरू बुझेर सम्झेर बल्ल इन्ट्री गरिरहेछौँ सर।
जस्तो कसैको घर भत्किएको हो कि होइन, टहरा भत्किएको हो कि होइन भन्ने कुरा कसरी चाहिँ पहिचान गर्नुहुन्छ यहाँहरूले? उहाँहरू वास्तविक सुकुम्बासी हो कि होइन भन्ने पहिचान गर्ने आधार के हो?
आधार हाम्रो नागरिकता हो सर। हामी नागरिकता हेर्छौँ, अनि नागरिकता हेर्छौँ, अनि त्यहाँको के भन्छ डाटा कलेक्सनमा हामी के गर्छौँ, त्यहाँ फोटोहरू हेर्छौँ हो कि होइन, त्यही आधारले हामी यकिन गरेछौँ सर।
बढ्दैछ होइन सङ्ख्याहरू यहाँ आउने?
सङ्ख्या बढ्दैछ सर। अब हिजो अस्ति त एकदम थियो सर, भ्याइ नै भ्याइ थियो। आज लगभग एकदम कम छन्। आज बिहान चाहिँ 12:30देखिको 2:30 बजीसम्म हुल थियो मान्छेहरूको। त्यसपछि 2:30देखि अहिलेसम्मका खास फटफुट मान्छेहरू आइरहेछन्, जस्तै अब 10जना 15जना। हामी त्यहाँ गेटतिरको गेटबाट बाहिर पनि मान्छेले भनेर पठाइदिएछु, जसको घर भत्का छ उसले नै पठाउनु, डकुमेन्ट सम्पूर्ण छ बल्ल पठाउनु सर, त्यति सर।
जस्तो अब उहाँहरूलाई चाहिँ यहाँ लगत सङ्कलन भइसकेपछि कहाँ पठाउनुहुन्छ त?
हामी उहाँहरूले के गरेछौँ, जस्तै अब यहीँ के भन्छ डाटा कलेक्सन गर्छौँ, अनि अब सरकारले पठाएको ठाउँमा जानुहुन्छ कि तपाईँ, जस्तै तपाईँको घर टहरा भत्कासी तपाईँ आफतमा बस्नुभयो कि दिदीबहिनी म कहाँ जानुभयो, त्यहाँ बस्नुभएको छ, उहाँहरूले हामी सोध्छौँ, होइन हामी त्यहीँ बसिरहेछौँ, अहिले हामी कतै जाँदैनौँ। त्यसले गर्दा हामी उहाँहरूले दिन इन्ट्री गरेर पठाइदिन्छौँ। अनि कहीँ जानु परेछ भने हामी त्यही हिसाबले इन्ट्री गर्छौँ र त्यही पछाडि चाहिँ उहाँहरूको सामान आफ्नो ल्याउनु बस्नु। अनि हामी बेलुका एकैचोटि के भन्छ हामी उता व्यवस्था गरेछ सरकार बस्नले होटलमा, त्यहाँ व्यवस्था अहिले तत्काल गरिरहेछौँ, त्यति गरेको सर।
Thank you.
हजुर, धन्यवाद।